तपाईँ चाहिँ कसरी आउनुभयो यो गुफातिर, म यतातिर जान्छु भनेर यो के कामतिर लाग्छु भनेर?
होइन, यो खास वास्तवमा तपाईँको त्यहाँ गुफामा बढी मान्छे आएको भएर यहाँ गाइडको रूपमा तालिम खोलेको थिएँ होइन, तालिम गरेको थिएँ, हामीले तालिम गऱ्यो अनि जो जो तालिम गऱ्यो उहाँहरू यहाँ भित्र आउनु पाउने, अरू चाहिँ नपाउने थियो कि त्यति बेला।
ए तालिमै खुलेको थियो? ए हजुर अँ।
ए ओके।
ए तपाईँ छानिदिनु भयो सबै मध्ये?
हामी 12 जना थियौँ।
ए अँ,
अब यहाँको टेरेन यहाँको बारेमा थाहा पाउनु पऱ्यो, अनि अर्को त्यो अब
यहाँ सबै यहाँको कुरोहरू सबै गर्नु पऱ्यो, डिटेलली थाहा दिनु पऱ्यो, थाहा हुनु पऱ्यो, अनि अरूलाई भन्नु सक्नु पऱ्यो,
अनि अब केही भयो सक्नु पऱ्यो, बोल्नु सक्नु
बोल्न
बोल्नु सक्नु पऱ्यो।
पऱ्यो, सुन्नु सक्नु पऱ्यो।
सक्नु पऱ्यो। अँ
अनि अब तन ऊ पनि भने मान्छे लडिहाल्ने बोकेर दौडिनु पऱ्यो
पऱ्यो त्यो त मान्छे त्यहाँ
सबै
होइन त, मेन त लानु पऱ्यो नि, अनि त्यो त गाह्रो छ, तर्सिन्छ नि मान्छे।
लड्यो भने त हामीले बाहिर लैदिने हो। कसै कसैलाई सफोकेसन हुन्छ नि, त्यस्तो मान्छे
आत्तिहाल्छ नि त्यो क्लोज इन्भाइरोमेन्टमा कतिजना मान्छे डराउँछ।
मान्छे आत्तिएर एकदम वाइल्ड कराएन यहाँभित्र आएर, त्यस्तो भएन है।
कराएन, त्यस्तो
त्यो
आत्तिने सात्तिने केही भएको छैन अहिलेसम्म।
आत्तिने चाहिँ छैन, त्यस्तो चाहिँ अझ भएन।
भित्र आएर नि मान्छे होइन, मान्छे यस्तो गुफा।
होइन, कसैलाई यस्तो हुन्छ क्या, हुँदैन हुँदैन।
डराउनेहरू अँध्यारोमा डराउने
कोही कोहीलाई चाहिँ तपाईँको यो अलिकति सास फेर्न गाह्रो हुन्छ होइन, त्यस्तो मान्छेले तत्काल बाहिर लैहाल्ने हो।
ए ओके, त्यो भन्छ नि।
कोही कोही मान्छे त ढल्छ पनि क्या,
ए हो ढलेछ
सफोकेसन
किनकि बाहिर तपाईँको एकचोटि धापेर आएको हुन्छ होइन, अनि एकचोटि उज्यालोबाट अँध्यारोमा आउँदा तपाईँको त अलिकति कस्तो कस्तो फिल हुन्छ चाहिँ मलाई,
हो, तिरिमिरी टाइपको भयो र।
त्यस्तो
ए
त्यसरी ढल्छ नि।
भएको छ, लडेको छ
होइन,
भएको छ भएको छ,
मान्छेहरू?
अक्सिजन कमी त हुने त छ नि, किन बतासफुङ्गीबाट हावा त आउने भयो, अक्सिजनको त कमी नै छैन नि।
त्यहाँबाट
खतरा छ नि सिस्टम त, माथिबाट हावा आउँछ टक्क अक्सिजन त होइन, अनि बतास अनि यता उल्टो पनि बग्छ नि होइन, के के हो
सबै त्यो सर्कुलर हुने ठाउँ त्यही हो। होइन, यसरी यता यता निस्किन्छ, यताको यता निस्किन्छ।
यता निस्किन्छ।
तपाईँको यो 6 महिना अब जाडोमा चाहिँ तपाईँको यो चिसो, जाडोमा तातो हुने, तातोमा चिसो हुने कि।
अति भयो होला यो चाहिँ, हामीले
उल्टो ठ्याक्कै
तपाईँ भोलि गरिबमा आउनुहोस् त, तपाईँ त बाहिर मुखमा बस्न सक्नुहुन्न,
चिसो हो, चिसोले
चिसो भएर।
बढी हावा आउँछ क्या।
राम्रो रहेछ
त्यो चाहिँ भयो होला। लाइक यो केले गर्दाखेरि भएको जस्तो लाग्छ, जस्तो गर्मीमा चाहिँ तातो हुने के ट्र्याप हिट, हावाको भाव फरक भएर।
यो यस्तो हो, त्यही हो, बाफले बाफ हेर्नु।
अनि प्रकृतिले त त्यस्तो सोचेर त बनाएन मलाई
अब तपाईँको होइन, यो आफै आफै नेचुरल चिज हो।
यो हावाको पनि फोर्स आउँदा आउँदा पनि बनेको होला क्या दाइ प्वालहरू, त्यसो कति पनि त्यस्तो पनि हुन्छ होला नि, पानीले गर्दा जस्तो क्या।
है। अनि पछि वैज्ञानिकहरू आएन नि यहाँ गर्नलाई, यो के आएको थियो लाइमस्टोनहरूको बारेमा, यो चुनढुङ्गाहरू होइन,
यो बैगन आएको थियो तपाईँ सबै तपाईँको ढुङ्गाहरू पनि पुरै सबै सानसानो ढुङ्गाहरू पुरा तिनीहरूले के गरेर थाहा भएन मलाई चाहिँ, तर उसले चाहिँ डब्बामा हाल्छ कि यिनीहरूले
कोठाएर निकालेर डब्बामा हाल्यो होइन।
डब्बामा हालेर लिएर गएर हेरे के कम्पोजिट हो जस्तो अब तलबाट
लिएर जान्छ। यो बैगनीहरू हो क्या,
अनि त तपाईँहरूले अब यत्रो वर्षदेखि गाइड गर्दै हुनुहुन्छ, कस्ता कस्ता मान्छे भेट्नुभयो
यहाँ त रङ रङको मान्छे आउँछ।
है? अचम्म मान्छे
है?
तपाईँको कोही कोही प्रायः जस्तो यहाँ नेपाली नै आउने हो, अनि त्यसपछि टुरिस्टहरू आउने हो।
टुरिस्ट आउने हो।
कोही कोही टुरिस्टहरू सोझो आउँछ इन्डियनहरू,
इन्डियनहरू आउँछ यहाँ,
सजिलो चाहिँ कसलाई गाइड गर्नलाई,
इन्डियनहरूले दुःख दिँदैन
गाइड गर्ने टुरिस्टलाई
टुरिस्टलाई कुहिरे विदेशीहरूलाई नै?
विदेशीहरूलाई भनेको मान्छ।
भनेको मान्छ, यहाँ टेक्यो भने त्यहीँ टेक्छ।
अनि त्यही हो।
हो
त्यसपछि तपाईँको यो होइन होइन इन्डियन होइन, त्यो तपाईँको विद्यार्थी भने तपाईँको बोर्डिङ लेभलको हुन्छ नि,
इन्डियनहरू? ए
ओ गाह्रो
त्यसपछि बल्ल सरकारीले त मान्दैन कति नि,
ए आफ्नै हिसाबले चल्छन्।
हो।
आफ्नै स्टाइल चल्ने पछि
नेपाली पनि त आफ्नै स्टाइल चल्छ नि बाबु, यहाँ टेक्नु भन्नु भने आफ्नै स्टाइल चल्छ नि त। अब विदेशीलाई चाहिँ तपाईँ यहाँ उभिनुहोस्, यहाँ टाउको हेर भन्यो भने टाउको हेर्छ उसले होइन।
यहाँ
अब यहाँ अघि हामी केटाहरूलाई ए टाउको याद गर भन्दैछ, केटाहरू आफ्नै सुरमा जोत्न आइसक्यो क्या टाउको त यहाँ ल ठोक्यो नि ल 50 चोटि होइन।
मेरो त ठोक्यो नि फेरि, भन्दा भन्दै ठोक्यो क्या, 50 चोटि भन्दा पनि ठोक्यो क्या।
नेपालीको बानी त्यो हुन्छ, विदेशीलाई तपाईँले यो दाहिने खुट्टा यहाँ खोकीमा लानुहोस्, देब्रे यहाँ लानुहोस्, ठ्याक्कै त्यही गर्छ, ऊ लड्दैन।
यहाँ ठ्याक्कै ठ्याक्कै त्यही हो।
हामीलाई चाहिँ दाहिने देब्रे भन्दा
मैले त्यो विदेशी अलिअलि अङ्ग्रेजी जानेको नि, त्यो विदेशीले घुमाउने लाने ल्याउने अलि
गर्दा गर्दै सिक्नुभयो जस्तो।
तपाईँ अङ्ग्रेजी दामी बोल्दो रहेछ त, अघि मैले बाहिर
होइन, अलिकति जाने तर टोटल फुल चाहिँ आउँदैन बोल्न।
तर बोल्दा अलिअलि टोन आउँदो रहेछ हौ, खैरे खैरे।
यहाँ तपाईँको यो गुफाको विषयमा चाहिँ सब बोल्न सक्छ।
द कन्सेप्टको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ, त्यो कन्सेप्टको तपाईँले के सोध्दै हुनुहुन्थ्यो त?
कुन कन्सेप्ट मैले चाहिँ बिर्सिसकेँ। एज युजल बिचमा ब्रेक हुने बित्तिकै म
मैले भनेको यसो त्यो जहाँ मैले बत्ती टक्क बल्छ ठ्याक्कै त्यही देखेको हुन्छ नि, त्यहाँबाट
त्यही देख्छ हो।
मैले त्यो
ए होइन, कन्सेप्ट एउटा, अनि एउटा चाहिँ उहाँहरूले गराउने एउटा चाहिँ खतरा के गराउँदै हुन्थ्यो भन्दाखेरि टक्क एन्डमा लाने, अनि एन्डमा लैसकेपछि अब के भित्र त जिरो लाइट हो नि त होइन, अनि त्यसपछि बत्ती निभाउनुहोस् त एकछिन भनेर बत्ती निभाउँदाखेरि कस्तो फिल हुने भन न, आँखा खोल्दा र बन्द गर्दा एउटै कलर देख्ने क्या।
एउटै देखिन्छ होइन, साइको अँध्यारो।
लाइट भएको ठाउँमा त हामीले बन्द गर्दा अलिकति अर्कै देख्छ, अनि फेरि अर्को देख्छ नि। यहाँ त बत्ती बन्द गर्दा नि त्यही, खोल्दा नि त्यही, एकछिन त आयो ओए ल ओए
म अन्धो भएँ क्या हो, म त अन्धो भएँ जस्तो नि।
क्या भेजा भन्छ भने अहिले हुन्छ त्यहाँ हेर न, याद गर न, भेजा बनाइन्छ भने यार
अहिले गर्नु। त्यो चाहिँ मैले त्यो के हो भने तिनीहरूलाई फिल गराएको क्या, तपाईँको बाहिरको त्यो अँध्यारो र भित्रको अँध्यारोमा अलिक फिल गराइदिने क्या फरक।
फरक छ त्यो, फरक छ। यहाँ पिच डार्क भने यहाँ देखिन्छ क्या,
किनभनेदेखि तपाईँको 4 भागमा 3 भाग बढी अँध्यारो हुन्छ क्या।
यहाँ त पिच डार्कै हो कि।
तपाईँको टोटल्ली एकदम अँध्यारो हुन्छ क्या। तपाईँको सेतो लुगा लगाएको हुन्छ नि, त्यो मान्छे हेर्नु
सेतो नि
केही पनि देखिँदैन,
है भन्छु, तर उनीहरूले देख्दैन क्या।
बाहिर त देखिन्छ नि सेतो त अलिकति होइन।
बाहिरको अँध्यारो त हजारवटा लाइट हुन्छ, माथिको आकाशको लाइट होला, ताराको होला, चन्द्रमाको होला होइन, केही न केही देखिन्छ नि अँध्यारो भए पनि बाहिर त।
तारा चन्द्रमा
यो चाहिँ पिच कालो डार्क क्या, अन्त आँखा खोले कि बन्द गरेर नआउन भने म त साइको बनाइदिएर सुरुमा भेजा आउँछ दाइ, म त सुरुमा त भेजा भयो क्या, म डराएँ भने ओइ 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 भयो क्या, हुन्छ नि ल के भाइ
प्योर। मैले प्रायः मान्छेले त्यसै गर्छु। कोही कोही मान्छे चाहिँ डराउँछ है,
के गराएको तपाईँले मलाई, के गराएको?
आत्तिकै एकछिन मलाई लाइक 3-4 सेकेन्ड चाहिँ गाह्रो भएको थियो फर्स्ट टाइम क्या। अनि मलाई जहिले याद आउँछ त्यो चाहिँ लाइक
अनि दाइ यहाँ अब जस्तो मान्छेहरू आउँदो रहेछ, चमेराहरूले दिक्क लाउँछ नि लाउँदैन?
चमेराहरू यस्तो हुन्छ, अहिले यो जाडोमा चाहिँ तपाईँको चमेराहरू चाहिँ तातोमा जान्छ क्या,
माथि माथि।
ए
जस्तै गरिममा तल आउँछ। तपाईँ भोलि चाहिँ गर्मीमा आयो भने सबै चमेराहरू यहीँ हुन्छ,
ए
सबै यहीँ हुन्छ। अहिले तपाईँको जाडो महिना भयो नि, अहिले म देखाइछु तपाईँलाई तातो जहाँ छ नि त्यहाँ मात्रै बस्छ क्या
त्यही भएर त्यो गनाएन नि।
ए गुहरू पनि छैन नि
अहिले यहाँ गनाएन, त्यही भएर छैन, गनाएन नि अहिले।
त्यो। छैन छैन
अर्कै खालको स्मेल आउँथ्यो, त्यो अमोनियाको स्मेल हुन्थ्यो यहाँ, त्यो
हो।
गुहरू पनि हुन्छ पुरै।
छैन।
तपाईँको त्यो टुरिस्टहरू हामीले यो यतिसम्म लेभल हुन्छ पानी होइन, टुरिस्टहरूलाई हामीले पौडी खेलाइन्छ, लुगा यहाँ राख्छौँ अनि हामीले खेलाइदिने हो।
ए सही है।
चिसो पानी हुन्छ होला है।
चिसो हुन्छ, नेपाली खेल्दैन पनि सबै प्रायः टुरिस्टहरू आउँछ क्या।
कहाँ यस्तोमा गोही हुन्छ भन्छ नेपालीले, ए यस्तो पानीमा गोही छ
हो।
ए यता तान्छ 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 भनेर फेवातालमा तान्छ भनेर जस्तो हो नि त नि।
भन्छ, यत्तिकै तान्छ गोही छ भने पिचास छ पिचास भन्ने टाइपको।
यहाँ त तपाईँको गत साल अगाडि तपाईँको एउटा अन्धो मान्छे नि यहाँ फिल गर्न आयो क्या, विदेशी जर्मनी हो।
फेवातालमा त भोलि गएर तान्छु नि म। ए ओके, ए अँ मैले हो तपाईँले यही भन्नुभएको थियो, ब्लाइन्ड मान्छेले कस्तो हुन्छ फिल गर्नु भन्नुभएको थियो, मलाई याद आयो। ल
यो अन्धो मान्छे अब तपाईँ बाहिरको अँध्यारो र भित्रको अँध्यारो कस्तो हुन्छ नि, ऊ त आखिरमा अँध्यारो अन्धो हो नि बाहिर नि, तर
हो अँध्यारो हो।
जसरी पनि
त्यो भनेर बढी फिल गरेर आउँछ क्या त्यो।
सायद अफकोर्स भिजुअली च्यालेन्ज मान्छेको लागि चाहिँ यो एक्सपिरियन्स गर्ने हो भने चाहिँ ठ्याक्क अहिले बत्ती निभाउँदा केटाहरूले गरौँ है सबैजना, अहिले गरौँ सबैजना, क्या मजा आउँछ
साइको अलिकति अर्कै खालको ब्राइटनेस हुन्छ होला होइन?
तपाईँको अनि एउटा स्पेनको कि त्यो कुन देशको त्यो मैले अलि ऊ भएन, त्यो मान्छे दुइटै खुट्टा नभएको बैशाखी टेकेर यस्तो मारेको, त्यस्तो मान्छेले घुमाएको छु मैले सबै।
है।
दुइटै खुट्टा नभएको। तपाईँको लड चाहिँ यस्तो चिप्लो छ भन्छ नि, उसले त खुट्टा यस्तो मारेको क्या, तपाईँ बैशाख यस्तो ल फुत फुत जाने क्या
अन्त यो चिप्लो छ नि बानी त्यसको तल तल चुच्चो हालेको छ होला।
ए त्यो एउटा गेम छ नि थाहा छ, चढ्नेवाला गेम छ।
त्यो चढ्ने बेला
ए अँ बुझेँ मैले, स्पेनिस त्यो विदेशीहरू नै हो यस्तो खुट्टा सुट्टामा पनि गर्ने नि।
धेरै सबै विदेश।
टिप्स बढी दिन्छ को हो?
त्यो बढी टिप्स दिने त अमेरिकनहरू, जर्मनी,
अमेरिकनहरू जर्मनी पैसा छ नि तिनीहरूसँग।
मक्क परेर होइन घुमाइदिनु भएको।
अरू देशभन्दा अलि भनिकन मान्छेहरू इन्डियन
इन्डियनहरूले दिँदैन टिप्स, इन्डियनहरूले टिप्स दियो भने 15 रुपियाँ दिन्छ, अनि 15-20 रुपियाँ दिने क्या, बचेको पैसा हुन्छ नि।
दिँदैन थियो। तपाईँ टिकट, तपाईँको यहाँ टिकट काट्नु पऱ्यो भने त अब गाइड प्लस 200 हुन्छ नि एकजनाको, उसले चाहिँ के हुन्छ नि हुँदैन म हेर्दैन भने फर्केर जान्छ इन्डियनहरू प्रायः। तर कसै कसै इन्डियनहरू चाहिँ राम्रो आउँछन् फेरि तिनीहरू चाहिँ फेरि दिन्छन् क्या।
उनीहरूलाई रमाइलो लाग्छ नि त, कसैलाई हो यो युथहरू अलिकति यङ टाइपको बेङ्गलोर साइड साउथ इन्डियाको, साउथ इन्डियनहरू आयो भने चाहिँ अघि त्यो भूतवालाको त्यो के अरे भगवान्वाला कल्चर त्यो साउथ इन्डियनवालाको कुराहरू हो।
तपाईँ यो बेङ्गलोर साइडतिरको मान्छेहरू बेङ्गलोर साउथ इस्ट
अनि त्यही त साउथ इन्डियनहरू अलिकति गुणी हुन्छ जस्तो त्यो शिक्षित यतापट्टि नर्थ साउथले हिन्दी बोल्दैन नि,
अलि शिक्षित हुन्छ त्यो, प्रायः इङ्ग्लिस बोल्छ त्यहाँको मान्छेहरू, मिल्दैन।
प्रायः इङ्ग्लिस बोल्छ
तपाईँको हिन्दी बोल्दै आएपछि सिद्धो कुरा अलिक टफ नै हुन्छ।
हिन्दी ठिकै ठिकै।
यहाँभित्र आएपछि टोइलेट नै यहाँ पे भनिदिन्छ क्या।
त्यो त
गुफाभित्र होइन
सबै उनीहरूले त कहाँ त्यस्तो टोइलेटमा त्यस्तो बस्छ, तिनीहरू बाहिर गर्छ नि उनीहरूले त, पैसा तिर्नुपर्छ नेपालमा, उनीहरू प्रायः बाहिर गर्छ।
है बाहिर गर्ने हो नि पेनल्टी,
पेनाल्टी।
बिहारीहरू क्या सबभन्दा।
बाहिर गर्ने, बाहिर खाने, बाहिर गर्ने, बाहिर गर्ने, एभ्रिथिङ बाहिर गर्ने।
ऊ ब्याटहरू देखिन थाल्यो,
खोइ
अब यो यस्तो चमेरा अब राति भएपछि तपाईँको चमेरा अब राति भएपछि यहाँ मुखमा आउँछ होइन, सबै यसरी बसिरहेको हुन्छ।
ल ऊ चमेराहरू त टक्क आउनु थाल्यो अब चाहिँ।
झुन्डेर
अनि जब बेलुका भएपछि पुत्ता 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 सब बाहिर जान्छ, अनि बिहान पख सबै आउँछ फेरि
आएर सोध्नु,
ए
खानालाई।
आएर गर्ने
खाना खानलाई जान निस्किने डाइट।
कत्रो कत्रोसम्म छ यहाँको चमेरा, ठुल्ठुलो त्यो फ्याउरो जत्रो, त्यो फ्याउरो जत्रो।
होइन सानोदेखि ठुलोसम्म छ। अहिले तपाईँ अहिले म हामी बाहिर जाँदाखेरि त अहिले सायद रात पर्ला होला, अहिले ठ्याक्कै मुखमा झुन्डेर बसेको हुन्छ, अहिले देख्नुहुन्छ अहिले।